नमस्कार साथीहरू, आज मिति 2024 6 महिना 6 गते। अहिले मार्केट 2079.71 मा आएर रोकिएको छ। यो चैत्र 23 गतेको यानि कि 2024 जुन 5 गतेको मार्केट अनुसार हो। अब यसरी हेर्दाखेरि यसलाई सर ट्रेन्ड लाइनबाट सुरुमा हेरौँ, एउटा होरिजेन्टल लाइन खिचौँ। पछिल्लो समय मार्केट यो लगभग लगभग 2000 को आसपास 1957 तिरको आसपासमा मार्केट सपोर्ट लिइरहेको छ भन्ने रेसिस्टेन्ट अनि यो 2100 2200 पनि कटाउन 2200 सम्म पुगेको छ। पहिला लगभग 2 वर्षदेखि लगातार साइडवेज चलिरहेको थियो, 1800 2200 1800 2200। तर पछिल्लो समय कति 2024 मार्च 3 मा आएर जब 1953 मा ठोक्यो, त्यसपछि 1953मा एक फेर, दुई फेर, तीन फेर ठोकिएको छ। अब माथितिर सपोर्ट पछिल्लो समय स्ट्रङ सपोर्ट यता लिइरहेको छ। 2126 मा स्ट्रङ सपोर्ट रेसिस्टेन्ट गराएर अगाडि बढेको छ। र पछिल्लो मार्केट अब कता जाला त, यो रेसिस्टेन्स सपोर्टहरू हटाइदिउँ। अब मार्केट कता जाला त भन्दाखेरि 2000 को 2070 मा सपोर्ट लिन्छ कि जस्तो अनुमान लगाउन सकिन्छ हामीहरूले। किनभने यहाँ एक दिन, दुई दिन, तिन दिन, चार दिन, चार दिन मार्केट यहीँ अलमल्लिएको छ र तलबाट पनि 1 2 3 4, 4 दिनको भोल्युम लगभग लगभग 4 अर्बको हाराहारीमा चाहिँ छ। यानि कि भोल्युम ड्राइभ त भएको छैन जस्तो देखिन्छ, तर लगातारै मार्केट घट्दा पनि 1 2 3 4 दिन समानान्तर भोल्युम आउनु भनेको पनि लगानीकर्ताहरूले एकुमुलेसन जारी राखेका छन् है भन्ने अर्थ पनि लगाउन सकिन्छ। अब यसलाई विभिन्न इन्डिकेटरबाट हेरौँ। सुरुमा एमएसिडीबाट हेरौँ। MACD, moving average, zigzag indicator अनि बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्डलाई एकछिन बन्द गरौँ। जिगज्याग इन्डिकेटरबाट हेर्दाखेरि जिगज्याग इन्डिकेटरबाट हेर्दा